आजको मेरो दिनमानीको काम यो ढुङ्गा त्यो ढुङ्गामा पुर्याउनु पर्ने सबै। हिजो आधी पुर्याएँ, आज आधी। आज चाहिँ जसरी भए पनि सक्नुपर्ने छ। हाम्रो मकै यत्रो यत्रो भयो। ढुङ्गा लगभग सक्नु सक्नु आँट्यो, यति छ। यी सबै यस्तो मसिनो पनि फाल्नुपर्छ, ठुलो ठुलो पनि। यी ढुङ्गा पनि अब चाहिँ लगभग लगभग सकियो। यता बाख्रा भोकले कराइरहेछ, यता मेरो पसिना आइरहेछ। गाह्रो गाह्रो भयो, पसिना नै आयो भनेपछि खतरा गरे कि के हो, पसिना आयो। ढुङ्गा पनि अब यति मात्रै बाँकी छ, धेरै छैन। यो ठुलो ठुलो चाहिँ म उचाल्न सक्दिनँ रहेछु यिनीहरूलाई चाहिँ, अनि यसलाई चाहिँ पल्टाउँदै पल्ट्याउँदै पल्ट्याउँदै लानुपर्ने भयो, जुरुक्कै उचालेर लानु नसक्ने भयो। यी यत्रोहरू चाहिँ हातैले सजिलै यी यसरी ठुलो ठुलो चाहिँ गाह्रो भयो। यी यस्तोहरू चाहिँ एकै हातले यसरी। ढुङ्गाहरू सबै पन्साइसके, यहाँ गइसक्यो सबै। अब भोलि चाहिँ यहाँ खन्नु पर्नेछ। यता देखेको जति यो सबै एरिया खन्नु पर्नेछ। खनिसकेपछि चाहिँ कोदोको बिउ छर्नु पर्नेछ। कोदोको ब्यारे बनाउनुको लागि ढुङ्गा पन्साएको यतातिर रोप्नलाई पछि कोदो रोप्नु पर्ने यतातिर, त्यसको लागि बिउ यहाँनिर छर्ने। अब ढुङ्गा सुङ्गा गइसक्यो, खन्नु बाँकी, खनेर बिउ छर्नु पर्ने। अब खनाइ चाहिँ भोलि एकैचोटि धेरै गऱ्यो भने अलिक सकिँदैन, गाह्रो हुन्छ। ढुङ्गा पन्साइसक्यो, अब हात खुट्टा धोएर बस्ने, अनि भोलि खन्ने। बङ्की बङ डोजरले जत्तिकै खन्नु पर्नेछ। यहाँ बिउ कहिले छर्नेमा? पछि। ए, कति माना छर्नुपर्छ?
12 माना जति छर्नुपर्छ ल।
ए, 12 माना। 12 मानाले पुग्छ? खनाइ कस्तो भइरहेछ? गाह्रो भएको छ कि छैन?
गाह्रो त भएको छ बुढो मान्छेलाई।
हो, गाह्रो भयो है। ठिक छ, खन्नुपर्छ।
यो पिरालो फाल्ने कि के गर्ने?
पिरालु फाल्नु हुँदैन, खानुपर्छ।
ऊ त डोको पिन बुचाएर डोकोमा उठाउनु पर्छ होला हौ। यति नाथेले पनि चर्को पर्यो अनि।
चर्को परिहाल्छ नि हौ गाँठे।
मुले गाठा। मुले। त्यति गर्दा सासु बढिहाल्छ नि।
एक्सर्साइज हुन्छ दह्रो नि।
पिरालु त उखाल्नु सक्दिनँ नि, गाली नै गर्नुपर्छ।
गाली नगरी पिरालु उखाल्नु सकिँदैन है?
सकिँदैन, यत्रो झ्याङ छ नि। अस्रेले भइरहन्छ ऊ, अनि के गर्नु त्यो पिरालु।
कुखुराले के खाँदैछ, के खेदाउँदैछ?
कुन त त्यसको सिगालाई खेदाउँदैछ कि अर्केले।
खन खन, बङ्की बङ खन।
बङ्की बङ खन्नै हुँदैन, पिरालु र झ्यास र।
त्यो खुर्सानी पनि उखालिदिने हो।
उखाल्नु त पर्छ त एकदम उसले। ए, यस्तो पनि खोर्सानी जाँठा खोर्सानी भन्छ यसलाई। यसले के गर्छ र यो? ए लडाइँ सुरु भयो नि अब।
ए
खन्नु पनि आयो, लडाइँ सुरु भयो। अघिसम्म चुपचाप थियो होला है, फेरि कसले पनि पो माग्दैन त पिरालु त।
चाहेकै छैन होला त उनीहरूलाई, अनि के को माग्थे नि त?
त्यो एउटाको चाहिँ त्यहाँ रहेछ फिपा, फिपासँग त्यही लगिदिनुपर्छ। अब यति नगरी रोक्नु च्यापिहाल्छ। केस काहीँ लागो लागो जिन्दगीमा।
हो।
लागो कर पाइएन धर। रोक्न लाग्ने भात हो नि त नि, सुतिरहने, सुत्दै खाँदै। रोगले च्यापिहाल्छ झन् साह्रो। रातबेला।
पसिना आएको छैन नि?
ऊ खोज्दैछ नि। ए पिरालुले पो गरेर खण्ड यस्तो बिचमा रोपेछु, कसैले खनेर लग्यो नि त लाँदैनन्। खनेर लगे त म त कम्ती खुसी हुन्थिनँ। यहाँदेखि परसम्म छ अब।
परैसम्म खन्ने?
ऊ राख्छ पिरालो नि।
ए।
सबै त्यही भरि सबै पिरालो पिरालो। सरलाई लैजाऊ न भन्नु पनि के अरे।
बिउ छर्ने ठाउँमा मल लाउँदै हुनुहुन्छ। हाम्रो मकै यत्रो ठुलो भइसक्यो, फली पनि सकेको छ।
मेरो नातिले दार्ने बेला भइसक्यो है। यो ल मकै पनि।
दार्छ दाँतै बिनाको नातिले।
अनि दिएन भने दार्दैन, चारवटा दाँत त पाला त नि।
यहाँ सिस्नो कति ठुलो बोट छ। यो सिस्नो त मा यो मान्छेले मिलाएर काटेको जस्तै छ त नि त।
है।
अब आज के बार हो? आज मङ्गलबार नि त, बुधबार नि त।
मङ्गलबार।
मङ्गलबार, आज बुधबार हो।
मङ्गलबार।
ए मङ्गलबार, बिहिबार यहाँ बिउ छर्नु पर्नेछ कोदोको। मल चाहिँ यहीँ छ। यो मल चाहिँ यो भाँडामा हालेर उपर पुऱ्याएर छर्नु पर्ने।
हाम्रो नेपालमा मल भाँडामा बोक्ने बानी छ। भाँडामा बोकेन भने यस्तोमा बोक्नुपर्छ, बेसी हुन्छ कोदोको बिउ।
यो मल बोक्ने डोको पो त नि। तर यो डोकोमा धेरै नअट्ने भएकोले नाम्लो पनि छैन, त्यही भएर यो भाँडामा बोकेको। हाम्रो कुरा सुनेर भाउजू हाँस्नुभयो। डोको पनि मल बोक्ने खालकै छ भन्दै हुनुहुन्छ। ए बाख्रा भित्र पस। यो सिस्नो चाहिँ कति मजाले भयो के, सजाएर काटेको जस्तै।
अब टुप्पा टुप्पा काटेर सुँगुरो उसिनिदिनुपर्छ, फुलाउनु पर्छ। फुल खाने।
फुल खाने? किन पात खानु हुँदैन र? पात मिठो त फुलभन्दा त।
खोइ छैन। फुल हो, फुलेको भुरेनको पनि।
भरियो भरियो।
अझै छाउँदैन भए त छाउँदरी ला हुन्थ्यो।
मल मैले यहाँबाट बोक्छु, आमाले उताबाट। गाह्रो भयो,
गाह्रो भयो, सिँगन आएको आएकै भयो।
यति
यता यता।
यहाँ ल।
ए अँ।
यो के को बोट हो? यो ए, हाम्रो मकै पनि अब पोलेर खाने बेला हुन आँटिसक्यो। मा धमाधम बिउ। ठिक छ, ठिक छ। अब यो कहिले चाहिँ खाने बेला हुन्छ त है? मङ्सिरमा। अहिले जेठ चल्दैछ, होइन? यो कुखुराले खान्छ नि सबै। अब यो यत्तिकै बाहिर बाहिर नै हो? ए, बिउ त बाहिर बाहिर पो छर्नु पर्ने रहेछ है। यति गर्नुको लागि थोरै होइन मेहनत नि। बाफ्रे, अहिलेदेखि होइन त, 1 महिना 1.5 महिना भयो नि यो सुरु गरेको। अब यहाँको ढुङ्गा पर पुऱ्याउँदा, खन्दा, फेरि दोहोरो खन्दा, मल बोक्दा, मल छर्दा, के हो के हो, साह्रो मेहनत रहेछ। आधी छरिसक्नु भयो है बिउ। बिउ सिउ छरिसकिएर यहाँनिर बारबेर गरेर यस्तो भयो। यहाँ बारेन भने कुखुराले खाइदिइहाल्छ सबै, त्यही भएर बारेको छ। पल्लो घर छिमाको बाख्रा हाम्रोमा आएछ उम्किएर। है, किन आइस? किन आइस?
हिजो पनि आएको थियो उम्किएर।
ए, हिजो पनि आएको थियो?
ल्याउने अरे।
अलि एउटा पर मान्दैन नि त, नगर।
ओइ, त उड, किन कुदेको? तेरो पखेटा छैन, हँ? पखेटा छ त अनि, उड त उड। होइन, यो अघिदेखि कुदिरहेछ है, किन कुदेको? है, उडिहाल। होइन, आज यसलाई के भएको छ? गयो। हाम्रो बिउ चाहिँ बल्ल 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 रोप्ने बेला भयो।